बिर्ख बिक होइन त। भाइलाई के भन्न चाहन्छु भने यस्तो लुटको धन्दा गर्नुभन्दा बरु हामी सडकमा आउँ। यो बिक होइन, यो बिक भन्ने यो त अलिकति यो बिक के बिक कुरामा होइन, यो तपाईँको यो खतरनाकै हुने छ कि यिनीहरू होइन।
तपाईँले जातलाई दोष मिल्दैन, व्यक्तिलाई भन्नु, व्यक्तिसँग कुरा गर्नु।
यिनीहरू गीत गाउनलाई पनि खतरै हुन्छन्, डान्स गर्न पनि खतरै हुन्छन्, यो बिक भन्ने जाति लुट्न पनि खतरै हुनेछन्। बिकलाई हामीले सम्मान त गर्छौँ, तर राम्रो काम गर्न गर्छौँ, तर अब यस्तो ठग्ने लुट्नेलाई त अब कहाँ सम्मान गर्छौँ त? त्यही भएर म के भन्न चाहन्छु भने बिर्ख बिक होइन त,
तपाईँले जातलाई दोष दिनु मिलेन त, त्यो त व्यक्तिले ठगेन नि त, जातले ठगेन नि त।
कविता बिक के भने कविता नेपाली
कहाँ कविता नेपाली विक कसरी भयो त?
होइन, नेपाली तलकै मचा हो नि त होइन, जस नेपाली।
उहाँले विकमा कसरी जोडियो त अनि? नमस्कार, स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ?
एकदम आराम भन्नु त के भन्नु, अहिले त घरकै काममा व्यस्त छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यो जुन सामाजिक सञ्जालमा आइरहेको छ नि बिर्ख बिक भन्ने होइन, यो भन्यो भने त फेरि गफ लाग्दै हुन्छ।
हजुर।
यो बिक होइन, यो बिक भन्ने यो त अलिकति यो बिक के बिक कुरामा होइन, यो तपाईँको यो खतरनाकै हुने छ कि यिनीहरू होइन।
तपाईँले जातलाई दोष मिल्दैन, व्यक्तिलाई भन्नु, व्यक्तिसँग कुरा गर्नु।
यिनीहरू गीत गाउनलाई पनि खतरै हुन्छन्, डान्स गर्न पनि खतरै हुन्छन्, यो बिक भन्ने जाति लुट्न पनि खतरै हुनेछन्।
तपाईँले जातलाई दोष नदिनु क्या, तपाईँले यो जातलाई दोष नदिनु क्या तपाईँले।
बिक के होइन, हुन त पनि तल्लो जाति नै हो जातको कुरा है, तर बिक चाहिँ कति डेन्जर छ भने यो देशै हल्लायो क्या, डान्स गरेर देश हल्लाइरहेछ, नाम नलिउँ। अनि गएर गीत गाएर पनि गायिका गायक पनि बनाएर बिक नै बनिरहेछ। भनेपछि यो बिकले अहिले आएर गएर तपाईँको ठगमा पनि तल्की मचायो क्या। ऊ आफू नै बिरामी नभएर कोही एउटा मोडल भन्ने एउटा लेडिजको सहारामा उनीहरूको लाई फ्रीमा त हिँड्ने होइन होला, त्यो मोडल पनि आफ्नो बार्गेनिङमा अब केही पर्सेन्टको आधारमा हिँड्ने होला। सञ्चिताजी हुनुहुन्छ, उहाँलाई त के भन्न चाहन्छु भने सिस्टर होइन, तपाईँ एउटा साई हुनुहुँदैछ, राज परिवारकैमा जोडिया जस्तो लाग्यो मलाई साई भनेपछि होइन, तर अब कुन साई हुनुहुन्छ तपाईँ आफै सम्झिनु होला। तर यस्तो बिकको पछि लाएर तपाईँले चाहिँ आफूलाई एकदम अहिले चाहिँ लो लेभलमा -0 डिग्रीमा ल्याउनु भयो, किनकि तपाईँ आफै मोडल भएर आफूले चाहिँ पपुलारिटी कमाएको मान्छे अब यो ठग बिकसँग लागेर होइन, बिकलाई हामीले सम्मान त गर्छौँ तर राम्रो काम गर्न गर्छौँ, तर अब यस्तो ठग्ने लुट्नेलाई त अब कहाँ सम्मान गर्छौँ त? त्यही भएर म के भन्न चाहन्छु भने बिर्ख बिक होइन त,
तपाईँले जातलाई दोष दिनु मिलेन त, त्यो त व्यक्तिले ठगेन नि त, जातले ठगेन नि त।
होइन बिक बिर के अरे के बिक अरे नाम हो, मैले के भने सम्मान गर्छु जातलाई म होइन, मैले सम्मान गर्नुपर्छ, मलाई अब यो नेपाल राष्ट्रलाई पनि सम्मान गर्छु, तर उहाँहरूले बिक भन्ने जातले चाहिँ तल्कै मचायो क्या डान्समा पनि के कविता बिक के भने कविता नेपाली
बिर्ख विक। कहाँ कविता नेपाली विक कसरी भयो त?
होइन, नेपाली तल्कै मचायो नि त होइन, जस नेपाली उहाँले तल्कै मचायो नि त, तर उहाँले राम्रो काममा तल्कै मचाउनु भयो, उहाँलाई सल्युट छ।
उहाँले विकमा कसरी जोडियो त अनि?
भनेपछि बिर्ख बिकले त के गर्नु भने क्यान्सरै नभइकन विभिन्न आफूले एक्टिङ गरेर होइन, जुन त्यो रिपोर्टमा तपाईँको हस्पिटलै नगइकन एउटा फ्लाइटमा बसेर हाम्रो शर्मिला वाइवाले पनि भर्खर म अहिले भेट भयो, भर्खर कुरा भएको थियो बाजेको म गाडी लिएर यता क्रस हुँदाखेरि उता जानुभएको थियो, मेरो पनि 10,000 रुपियाँ खायो बज्याले, यसको त अब निवारण गर्नु पऱ्यो, त्यो ब्याजसहित मलाई चाहियो, नत्र भने त उ र पात पार्छु भनेर उफ्रिनु भएको छ। त्यही भएर बिर्ख बिक होइन त। भाइलाई के भन्न चाहन्छु भने यस्तो लुटको धन्दा गर्नुभन्दा बरु हामी सडकमा आउँ। 17 गते शनिबार राजा चाहिँ होइन अब गद्दीमा आउँदै हुनुहुन्छ, उहाँले त्यो देशको लागि चाहिँ अब भएन, यो अमेरिका जस्तो देशले पनि अब फ्रड भन्यो, अब यसको लागि मैले के गर्नुपर्छ भनेर उहाँले आइसक्नुभयो। भनेपछि बरु त्यस्तो काममा जाउँ, लुटपाटमा भन्दा नि बरु त्यस्तोमा खर्च गरौँ भनेर चाहिँ मैले
भनेपछि अब बिर्खलाई तपाईँ उता लान चाहनुहुन्छ त्यसो भए?
बिर्खलाई लाने होइन, बिर्खले चाहिँ कति 1 करोड उठाएको छ अरे, बरु त 50 लाख जति बरु यता यो देशको लागि चाहिँ केही गरौँ, यो किनकि यो हाम्रो दाजुभाइले दिएको पैसा हो, यो विदेशबाट चाहिँ होइन तातो घाममा कमाएर दिएको पैसा उठाएको पैसा हो, अब आधी त उसले खाएर उडाइसक्यो होला होइन, अब म्युजिक भिडियो पनि बनायो भने सुनेको छु। 50 लाख जति उसको एकाउन्टमा छ भने त्यो सर्लक्क लाएर यो नेपाल सरकारको खातामा हाल्नु पऱ्यो, नत्र भने बिर्खे बिकलाई अहिले अब काल आइरहेछ भन्न चाहन्छु।
तपाईँले चाहिँ दिन सहयोग गर्नुभयो गर्नु भएन?
म कहाँ अब अनि म तपाईँ 11 के अरे 11 कति 11 मिलियन भ्युज भनेको तपाईँको 13 मिलियन भनेको 1 करोड तपाईँको 30 लाख रुपियाँ भ्युज भए कसलाई सहयोग गर्ने? 1 रुपियाँ दिए 1 करोड 30 लाख जान्छ, 2 रुपियाँ दिए तपाईँको 2 करोड 60 लाख, 5 रुपियाँदेखि 7 करोड कसलाई बाँड्ने मैले?
तपाईँले पनि हिजोको दिनमा त बिचरा क्यान्सर पीडित भाइलाई सहयोग गर्नुपर्छ भनेर तपाईँले पनि त प्रचार प्रसार गरिरहेको देखेको थिएँ मैले।
मैले यसो गरेको, मैले के भनेको यो रियल हामी भन्दा हाम्रै यसको भाइहरूलाई यस्तो भयो भने होइन भोलि उहाँले चाहिँ नेपालको लागि के गर्नुहुन्छ भनेर मैले विदेशमा भएको सब साथीहरूलाई ल है एक एक रुपियाँ पनि सहयोग गरौँ भनेको भन्दा भन्दा उहाँले करोडभन्दा बढी चाहिँ आफ्नो खातामा झ्वाम्म हालिसक्नु भएछ। लास्टमा गएर बलियो कुखुरा काटेको रगत मुखमा हाल्नुभएछ, लास्टमा गएर चिकन बनाएर अनि रगत चाहिँ हातमा राखेर हाल्नुभएछ र पुरै लाइभमा आउनुभएछ। त्यो नेपालीहरूको फेरि के छ भने बानी त्यो हावामा पत्याइहाल्ने के, उसको के नहेरिकन पत्याइहाल्ने। अरू विश्व के हाम्रो विश्वलाल हुनुहुन्छ नि एउटा गायक हाम्रो साथी के, त्यो नाम पनि आएन, विश्व के उहाँले पनि लगेर पैसा बुझाउनु भएछ।
विश्वराम कार्की
घरमा हेर्दा बेड चाहिँ तपाईँको ठुलो 1 लाख नै बढी जान्थ्यो अरे, ठुक्कै व्यर्थै आएछु म भनेर चाहिँ एउटा इन्टरभ्यू गरिरहनु भएको छ। त्यही भएर सही समस्या भएकोलाई चाहिँ हामीले हेरौँ। तर अब यस्तो यो कसले ठग्यो के ठग्यो भन्दाखेरि सर यस्तोमा मलाई इन्टरभ्यू नलिनुहोस्, हामी चाहिँ फागुन 7 गतेको लागि तयारी गर्दैछौँ, देशको लागि राजा आउँदै हुनुहुन्छ, उहाँलाई गद्दीमा ल्याउँदैछ।
फागुन 7 गते कहिलेको? 85को कि 84को हो?
कस्तो 84 नि
81को फागुन 7 त गइसक्यो, अब 84 85 कहिले?
17 गते भने के कस्तो कुरा हो तपाईँ?
तपाईँले भर्खर फागुन 7 भन्नुभयो नि त।
होइन, 17 गते फागुन 17 गते ठिक शनिबार दिउँसो 12:30 सिटी स्क्वायरबाट चाहिँ सरर बाइक र्याली गरेर तपाईँको ठ्याक्क नारेटीको अगाडि आउने हो, राजा ल्याउने हो, आफ्नो देशको झन्डा फहराउने हो र देशलाई बचाउने हो। अब यस्तो यो बिर्खेले तपाईँ लुट्यो, अर्कोले के केटी बलात्कार गर्यो, यस्तोमा लाग्ने होइन सर यो उसको।
भनेपछि यसो अहिले चाहिँ
र यस्तो इन्टरभ्यू अब आइन्दा नेपाली ब्रोसँग लिने होइन तपाईँले, देशप्रेमी भइसक्यो नेपाली ब्रो, देख्नु भएन।
अहिले सामाजिक सञ्जालमा चाहिँ विभिन्न बाहनामा लुटपाट गरिरहने कार्यक्रम भइरहेको छ।
अब यिनीहरूलाई त अब हाम्रो राजा फर्किसकेपछि त यिनीहरूको त
तपाईँले चाहिँ अर्को नयाँ एउटा नयाँ ठाउँ खोज्नु भएको अब लुटपाट गर्नुको लागि?
होइन, नयाँ राज संस्था आइसकेपछि यस्ता लुटपाट नेपालमा हुँदै हुँदैन, केही पनि हुँदैन। यस्ता ठग्नी सक्ने मिडिया बाइज गर्नै पाइँदैन, स्टेटले चल्छ नेपाल, कुरा बुझ्नु भएन। बेलायत कसरी चलेको थियो त्यसरी चल्छ। त्यही भएर के भन्न चाहन्छु तपाईँलाई भने अब ठिक तपाईँको फागुन 17 गते शनिबार 12:30 सिटी स्क्वायरमा सामाखुसीमा जम्मा हुने, सरर लाएर यो नारेटो गेट ढ्याक्क आउने, कुनै पार्टीको झन्डा होइन, नेपालको झन्डा ढ्याक्क राख्ने, त्यसपछि देशप्रति माया भएको साथीहरू त्यहाँ आएर ढ्याक्क लाएर राजालाई गद्दीमा बसाउने र बिर्ख सिर्ख लिर्ख मूर्खको पछि लाग्ने होइन गाइस। त्यही भएर म के भन्न चाहन्छु बिर्ख भाइलाई, मैले भाइ तिमीलाई सम्मान गर्छु होइन, तिमी बिरामी पनि हुन त हो रहेछ क्या, आन्द्रा चाहिँ अलिअलि दोब्रिया रहेछ, आन्द्रै दोब्रिँदाखेरि त तपाईँको त्यसरी नाटकहरू पैसा उठाउनु पर्ने थिएन। तर अब त्यो दिने दाताहरू शर्मिला वाइबै रिसाइसके, शर्मिलाले भनिसक्यो नेपाली कुरो मैले भेटाएँ भने त 10,000को ब्याज सहित छाला तार्ने भनेको छ। भनेपछि बिर्ख विकलाई के भन्न चाहन्छु नि, शर्मिला वाइले हामीले चाहिँ सामाजिक धेरै देखाएको छौँ, धेरैले ठोकिसकेको छ, तिमी बिरामी पनि हुने रहेछ, ठग बिरामी रहेछ, उसँग जोगेर हिँड। उसले चाहिँ मलाई के भन्यो भने ठ्याक्क लाएर हात लाएर यस्तो दुई हात यस्तो गरेर के गर्यो भने पछि फोनमा 10,000 खाएको रहेछ, ब्याजसहित कति हुन्छ होइन, स्याज पनि निकाल्ने भयो। त्यही भएर बिर्ख विकलाई के भन्न चाहन्छु भने विकले देश हल्लाएको थियो, तर तिमी विकले चाहिँ देश के अरे आफ्नो के अरे यो जातलाई पनि डोमिनेट गर्यौ, माइनसमा पार्यौ, त्यो यस्तो काम नगर, तिमी सुध्र भन्न चाहन्छु। सकभर तिमी पनि कहाँ छौ, 17 गते शनिबार ट्याक्क आउने, राजसंस्थालाई फर्काउने, त्यसबाट केही प्लस पोइन्ट हुनसक्छ। र तिमीले चाहिँ जुन जुन कति उठाएको थियो 1 करोड कति भनेको समथिङ अब छ भने त्यसको लागि केही होइन, तिमीले त्यो हाम्रो नेपाली जनताहरूको पैसा हो, त्यस्तो पर्सनल त्यो लुटपाटमा लाउने होइन कि केही समाजसेवीमा लगाऊ, तिमीलाई चाहिँ पाप चाहिँ त्यसबाट पखालिन सक्छ भन्न चाहन्छु।